लगभग घडीले 11 बज्न 15 मिनट बाँकी छ। राम्रोसँग हेर्नुहोस् है, आज मङ्गलबारको दिन 16 तारिकको दिन 11 बज्न 17 मिनट बाँकी छ भनौँ है। दृश्य चन्द्रगिरी नगरपालिकाबाट जोड्दैछु। हिजो पनि यहीँबाट जोडिएको थिएँ चन्द्रगिरी नगरपालिका। हिजोको केस सायद तपाईँहरूलाई मैले भन्नु पर्दैन, लेखा अधिकृत 20,000 सहित अख्तियारको फेलामा परेको केस पनि तपाईँहरूलाई मैले भन्नु पर्दैन। आज चन्द्रगिरी नगरपालिकामा 11 बज्न लाग्दाखेरि को को कर्मचारी आएको छन् छैनन् हेरौँ है त। यो छड्के चाहिँ नि यहाँ कसैले फेरि व्यक्तिगत दृष्टि नलिनु होला, सिस्टम बसाउन खोजेको, जो सिस्टम विरुद्ध आन्छ उसलाई कारवाही गर्ने हो। पटक पटक यहाँ धेरै कर्मचारीहरू, प्रशासकीय अधिकृतहरू पनि जनताको सेवा भनेर 7 बजीदेखि हिँड्छु भनेर 11 बजी नै अफिस नआएको घटनाहरू थियो। अब यो लाइभ चलेको 15 मिनटपछि उहाँ आइपुग्नुहुन्छ, त्यसमा चाहिँ म 100% छु, किनकि यहाँ काहीँ न काहीँबाट खबर पुग्छ अनि उहाँ हतार हतार उहाँको गाडीको स्पिड पनि एकदम तीव्र हुन्छ। चन्द्रगिरी नगरपालिकाबाट अलिकति प्राविधिक गडबडी पनि छ है, अलिकति नेटवर्क पनि कमजोर छ, तर म जान्छु, माथि जान कोसिस गरिरहेको छु। ओके, चन्द्रगिरी नगरपालिका छिर्दैछु है त म। यो मेरो नगरपालिका हो, म मेरो अधिकार, नागरिकको अधिकारले छिर्दैछु। मैले तिरेका करहरूको रकमको हिसाबले म एउटा अधिकारले छिर्दैछु चन्द्रगिरी नगरपालिकामा। को को आइपुग्नु भएको छ, को को आइपुग्नु भएको छैन, जुन एउटा लाइभ चलाइरहेको छु, कसैले पर्सनली नलिनु होला। सिधै माथि जाउँ न त। यहाँ को को आउनु भएको छ छैन थाहा छैन, बुझ्न गइरहेको छु है। ओके, यो कोठा त खाली नै हुन्छ किनकि प्रकाश चन्द्र भट्टराईको केस तपाईँहरूलाई थाहा नै छ। कर्मचारी को को टाइममा आउनुभएको छ छैन। ओके, यहाँ कर्मचारी सबै टाइममै आउनुभएको छ है। यो कुर्सी चाहिँ खाली नै छ होइन, खाली भयो भने हामी खुसी छौँ, किनकि उहाँको करतुतले गर्दाखेरि यो कुर्सी उहिले नै खाली हुनुपर्ने अवस्थामा थियो, अहिले ढिला पनि भएको छ।
ए भाइ, गभर्मेन्ट के गरेको नगरपालिका बेच्नु पर्ने।
यहाँ माथि जाउँ। नमस्ते, सबै आइपुग्नु भएको छ है। उहाँहरू चाहिँ हाम्रो चन्द्रगिरी नगरपालिकाका कर्मचारीहरू टाइममा आइपुग्नु भएको रहेछ, उहाँहरूलाई धन्यवाद। यो छड्के भनेर भनेको छु, कसैले पर्सनली नलिनु होला। प्रशासकीय अधिकृत हुनुहुन्छ, आइपुग्नु भइसक्यो। नमस्ते, एकदम ठिक छ, टाइममै आइपुग्नु भएको सबैजना हुनुहुन्छ, खुसी लाग्यो। प्रमुख प्रशासकीय अधिकृतको कुर्सी दर्शक पनि याद गर्नुहोस् है, जहिले पनि 10:45 बज्दाखेरि अब उहाँले आउनु बित्तिकै भन्नुहुन्छ जनताको सेवामा हुनुहुन्छ भनेर आज पनि त्यही डाइलग होला।
बाटो जाम छ, हामीले फोन गरेको मैले।
आइराख्नु भएको छ
आइराख्नु भएको
बाटोमै चाँडै हिँड्नु पऱ्यो, किनकि यहाँ सुन्नुहोस् है, तपाईँहरू जुन चाँडै आउने होइन, तपाईँहरू जुन चाँडै आउने अनि प्रमुख
खाना पाक्न पर्यो, फेरि टाढाबाट
होइन सर?
प्रशासकीय,
अहिले नलिनुहोस्, आइराख्नु भएको छ।
ए बाबु,
मैले 3 चोटि भइसक्यो सही
ठिकै हो, हजुरको आशय ठिकै हो। फेरि आउँदाखेरि मैले यो लिन सर तपाईँको
यो कुर्सी फेरि पनि खाली। अब उहाँ जनताको सेवा गरेर आउँदै हुनुहुन्छ, जाममा पर्नु भएको छ अरे, दुनियाँ कर्मचारी जाममा नपर्ने, थानकोटदेखिबाट
गाडी यो बाटो बनेपछि बल्ल क्लियर हुन्छ कि हाम्रो। ल
चाँडै हिँड्नु पऱ्यो एकदमै। त्यो गैर जिम्मेवारीपूर्ण उत्तर भएको, त्यो जे मान्छेलाई बाहना चाहिएको छ त्यही बाहना मात्रै अब सधैँभरि हुँदैन नि त, बिहान चाँडै हिँड्नु पऱ्यो।
मान्छे कोही एक्सिडेन्ट पर्ला, कोही के पर्ला।
अनि त्यो त हो, तर थानकोटको मान्छे बनेपा गएर टाइममा जागिर खाएको रेकर्ड पनि छ, बनेपाको मान्छे यहाँ आएर त्यस्ता कर्मचारी पनि छन् नेपालमा अहिले पनि, जहिले नै खाली हुने ठाउँ छ नि। यहाँ चाहिँ सबैजना हुनुहुन्छ जस्तो लागेको छ। अनि यो कुर्सीमा को हुनुहुन्छ? ए उतापट्टि है, अँ ठिक छ। ए सबैजना हुनुहुन्छ यहाँ चाहिँ है। यता पनि कर्मचारीहरू हुनुहुन्छ, यहाँ पनि कर्मचारीहरू हुनुहुन्छ है, एउटा सबै कर्मचारीहरू आसपासै हुनुहुन्छ। अब यहाँ फेरि यो जहिले आएर नि ठोकिनु पर्ने बोर्ड यही रहेको छ कि। अब फेरि उहाँलाई लाग्ला उत्तम कार्कीलाई चाहिँ नि यो अनुहार मन नपरेर, ह्यान्डसम नभएर भनेर मन नपरेर उहाँलाई मैले टार्गेट गरेको होइन, सरी, म व्यक्ति विरोधी होइन, म प्रविधि विरोधी हो। अब घडी पनि हेर्नुहोस् है त, 11 बज्न लागिसक्यो। अब उहाँले कतिको पर्सनली लिने हो कुरा, त्यो कुरा आफ्नो ठाउँमा छ। सर आज पनि ढिला तपाईँसँग आज म कुरा गर्छु है केही गरेर, भर्खरै उहाँभित्र हुनुभएको छ, टाइम हेर्नुहोस्। सर आज कता सेवामा हुनुहुन्थ्यो त्यसरी नै सोधौँ म त। अब सर 4 चोटि भयो
हामी जनताको सेवामा छौँ जति चुप
होइन, म तपाईँसँग अब तपाईँसँग प्रत्यक्ष कुरा गर्छु, तपाईँसँग धेरैले कुरा गर्न चाहन्छन्, यहाँबाट प्रश्न सोधिरहेका छन् होइन।
त्यसलाई बन्द गरिदिनु सर।
होइन बन्द चाहिँ हुँदैन त्यो, किनकि यहाँ सुन्नु न, म उहाँ मन नपरेर उहाँ मोटे भएर भनेर मैले भन्न खोजेँ होइन नि त।
सञ्जय, सरोज र रमिता, एउटा पासपोर्ट, दुईवटा पासपोर्ट। सञ्जय पासपोर्ट, रमिता पासपोर्ट अनि सरोज चाहिँ चौध। पासपोर्ट यो पासपोर्ट, यो पासपोर्ट।
यो पाँच।
यस्तै
सञ्जय रवि पाँचौँ।
पाँचौँ। अनि अर्को
यो सरोज चाहिँ छौँ।
तपाईँसँग म सोध्छु मात्रै, तपाईँको अब फुची फुची मान्छे म होइन, अलि ठुलो कुरो गरेर नभन्नु होला होइन। तपाईँ अहिलेसम्म 3 चोटि भइसक्यो, जाम पऱ्यो, मैले थाहा पाएँ, जाम पऱ्यो, खाल्टो छ, जाम पऱ्यो।
ए बाबु एउटा हामी यसो हामी कर्मचारी के हुन्छ भने नि बिहानदेखि बेलुकासम्म हामी कति बेरसम्म अफिसमा हुन्छौँ, कति अनुगमन हुन्छ।
तपाईँको सेम डाइलग, तपाईँको सेम सधैँ त्यही उत्तर होइन। सुन्नुहोस्, तपाईँ एनी how 10 बजी आइपुग्नुहोस्, 5 बजीसम्म बस्नुहोस्, हामीले खोजेको थियो त्यो तपाईँ बिहान 6 बजीदेखि खटिनु पर्दैन प्लिज। त्यसको लागि हामी जनताहरूले चाहिँ एक्स्ट्रा तलब दिन सक्दैनौँ। तपाईँ त्यो बिहानको समय तपाईँको छोराछोरीलाई दिनुहोस्, श्रीमतीलाई दिनुहोस्, आफन्तलाई दिनुहोस्, तर तपाईँ 10 बजी आउनै पर्छ प्लिज।
एउटा कुरा यहाँ सुन्नु, अफिसमा आएपछि बाहिर अनुगमन जान सकिँदैन। बिहान तपाईँको 10 बजीसम्म अनुगमन गरेर अफिसमा 10 बजे 11 बजे हुन्छ आउने, जनता काम गर्ने हो।
10 बजी अर्कोचोटि आउँदाखेरि तपाईँले 10 बजी मैले भेट्नै परोस्।
अनुगमन होइन, बिहानदेखि यहाँ सुन्नु, बेलुका 5देखि 7 बजे पनि हाम्रो अनुगमन हुन्छ।
म एभ्री डे आउँछु क्रस चेक। अब
बिहान 8 बजेदेखि 9 बजे 10 बजीसम्म अनुगमन हुन्छ।
होइन, अनि सरी, हामीलाई चाहिँदैन धेरै, होइन यो नगरपालिका धेरै विकास हुन्छ, धेरै विकास भइसक्यो होइन, त्यसले गर्दाखेरि तपाईँ 10 बजी आइदिनुहोस्, 5 बजीसम्म बसिदिनुहोस्, त्योभन्दा बढी समय तपाईँको परिवारलाई दिनुहोस् प्लिज।
अहिले अनुगमनको टाइम हो। अस्ति भयो।
हामी हात जोड्छौँ। तपाईँ 3 चोटि भइसक्यो सर प्लिज।
अब हामीले जनताको जहाँसुकै गएर हामीले अनुगमन, हाम्रो योजना अनुगमन गर्नुपर्छ। अनुगमन नगरेको भुक्तानी हुँदैन। अफिसको टाइममा अनुगमन हुँदैन। बिहान अनुगमन गर्ने, त्यो अनुगमन गरेको अनि दिउँसो भुक्तानी दिने काम हुन्छ। त्यसो हुँदा हामीलाई अब मैले बेलुकासम्म काम गर्छु, तपाईँले आयो यहाँ सुन्नुहोस्, तपाईँले 5 बजेपछि म आएर सोध्नुहोस् न म कोही अफिसमा हुन्छु हुन्न भनेर।
तपाईँ सामाखुसीबाट आउनुहुन्छ है, यस्तो ठिक छ।
मैले 7 बजीसम्म नि मैले काम गर्छु। तपाईँले आएर भन्नुहुन्छ म बिहान 8 बजीदेखि अनुगमनमा छु।
त्यसैले नेक्स्ट टाइम तपाईँसँग भेट हुन्छ, तपाईँ बिहान कुन कुन ठाउँमा अनुगमन हुनुहुन्छ, तपाईँले कुनै अनुगमन फिल्ड रिपोर्ट देखाउनुहोस्, मिल्छ अहिले?
छ हाम्रो पनि त
छ। बिहान अनुगमन गरेको हस्ताक्षरसहित
हस्ताक्षर त
को को त्यो फिल्डमा हुनुहुन्थ्यो त्यो व्यक्तिहरूको नम्बर दिनुहोस्, म फोन गर्छु।
अहिले अहिले तपाईँलाई सबै दिन्छु म।
तपाईँ कुन ठाउँमा अनुगमन हुनुहुन्थ्यो होइन? तपाईँ जस्तै म पनि धेरै ठाउँमा यसरी हिँड्नु छ कि होइन, मलाई अहिले दिनुहोस् तुरुन्त।
अहिले बस्नु न, अहिले बस्नु, यहाँ जनता काम गर्छु। अब म ल
कोही तपाईँको पर्सनल एसिस्टेन्ट हुनुहुन्न?
सबै हुनुहुन्छ सरहरू।
तपाईँ आज फिल्डमा गएको प्रमाण के छ? कुन ठाउँमा चन्द्रगिरी नगरपालिका कतिमा, वडा नम्बर कतिमा, कुन ठाउँमा, कुन घरमा, त्यो त चाहियो त नि। तपाईँ जान्नु नै भएको हो भने हरेकपल्ट तपाईँको
एउटा अस्ति तपाईँले भने हामी हिजो बेलुका पानी आयो जतिखेर हामी अनुगमन हुन्छ।
मैले तपाईँले सोधेको प्रश्नको उत्तर दिनुहोस् है। तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो? चन्द्रगिरी नगरपालिका कहाँ हुनुहुन्थ्यो? कसको घरमा हुनुहुन्थ्यो? कसको खेतमा हुनुहुन्थ्यो? कसको केमा हुनुहुन्थ्यो?
घरमा हुँदैन हामी, घरमा हुँदैन हामी, फिल्डमा हुन्छ हामी।
केमा हुनुहुन्छ तपाईँहरू? फिल्डमा कुन फिल्डमा हुनुहुन्थ्यो? फेरि तपाईँको उत्तर मैले त्यो खोजेँ होइन, फेरि धान रोपेको फिल्डमा, तोरी रोपेको फिल्डमा होइन। तपाईँ कति नम्बर किता, कति नम्बर उसमा हुनुहुन्थ्यो त्यो पनि दिनुहोस् ल, तपाईँको पेपर हेरौँ।
अब एउटा कुरो तपाईँले के गर्नुहोस् भने अब तपाईँलाई अब फिल्डमा म अनुगमन गर्ने बेला आउँछु, फिल्डमा म बेलुकाको पनि तपाईँ अफिसमा तपाईँ सोध्नुहुन्छ ल।
मैले चाहिँ नागरिक भएर मागेँ है यो अधिकार, तपाईँ त्यो अधिकार छ मलाई होइन। आजको दिनुहोस् न। तपाईँको आज तपाईँ जाममा परेको हो, तर तपाईँ जाममा परे पनि म सब जनताको सेवामा चाहिँ भन्न मिल्दैन। सरी सर, तपाईँको गल्ती छ, तपाईँ रियलाइज गर्नुहोस्। तपाईँको नभए फिल्डका कहाँ कति नम्बर फिल्ड के हो त्यो दिनु पऱ्यो नि त
अस्ति ल्याएको थिएँ, यहाँ बहिनीले सजाएर ल्याएको।
बेला सोधेर आउनु
गएँ हिजो नै आएँ म, हिजो हजुर उता
प्लिज।
ल।
तपाईँको म बेइज्जत गर्न आएको होइन, सरी।
अहिले बसेर तपाईँ सबै म भन्छु ल, बस्नु बस्नु।
बस्नु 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 भयो बसेर
तपाईँ आज जाममा पर्नु भयो त्यति भनिदिनुहोस्, जाममा परे, तर आइन्दा यस्तो उत्तर नदिनुहोस् प्लिज, नझुकाउनुहोस्।
जाम परियो अनुगमन गर्ने।
बस्नु भयो।
सरी सरी, नरिसाउनुहोस् है। सामाजिक सञ्जाल फेसबुक लाइभ चलिरहेको छ, म चलाइरहेको छु। यहाँ कसैसँग खान पाइन्छ, लाउन पाइन्छ भनेर यहाँ कसैलाई डर त्रास धम्की देखाउन म आएको होइन, पटक्कै पनि होइन। प्रमुख प्रशासकीय अधिकृतज्यूसँग कुरा भयो है। यो कुरा भइरहँदाखेरि उहाँको जिउडाल मन नपरेर होइन, अनि उहाँको लगाएको चस्मा मन नपरेर, उहाँले लगाएको कोटको रङ मन नपरेर मैले उहाँको विरोध गरेको पटक्कै पनि होइन। प्रमुख प्रशासकीय अधिकृतले दिने गैर जिम्मेवारीपूर्ण उत्तर आज सुन्नुभयो नि तपाईँले। जनताको सेवा, जनताको सेवा, फिल्ड रिपोर्ट दिनुहोस् न त, कुन किताबमा तपाईँ हुनुहुन्थ्यो, कति नम्बरमा हुनुहुन्थ्यो भनेर भन्दाखेरि उहाँले देखाउन सक्नु भएन नि है। प्रमाणित भइसकेका छन् कुन कुन को को व्यक्ति कस्तो कस्तो छन् भन्ने कुरा। अब म बोल्नु सायद मेरा शब्दहरू त्यो बोलिरहँदाखेरि मेरो शब्दहरू पर्याप्त नहोला। म यहाँ प्रमुख प्रशासकीय अधिकृतको कोट मन नपरेर म यहाँ उहाँसँग उहाँको अनुहार मन नपरेर आएको होइन। सधैँ उहाँ फिल्डमा हुनुहुन्छ भनेर भन्ने, म फिल्डमा थिएँ जनताको सेवामा भन्ने, तर कुन फिल्डमा हुनुहुन्छ, कति नम्बर किताबमा हुनुहुन्छ दिनु भनेर भन्दाखेरि उहाँले अन्तिममा आएर कबुल गर्नुभयो नि, म फिल्डमा थिएन जाममा परेँ भनेर। यो सिस्टमको कुरा गरौँ आज चन्द्रगिरी नगरपालिका मात्र होइन, देशभरिका नगरपालिकामा यो सिस्टम बसाउँ, सिस्टमको कुरा गरौँ, सिस्टम जसले भाँड्न खोज्छ उसको विरुद्धमा कुरा गरौँ। यहाँ मान्छे मन नपरेर कुरा गरेको होइन हामीले। अब यो बोर्ड चाहिँ नि म नजिक लगी लगी देखाउँछु। मैले हिजो पनि भनेको थिएँ, प्रमाणित भयो भने, प्रमाणित लगभग भइसकेको छ, 20,000 नगदसहित पर्नुभएका प्रकाश चन्द भट्टराई लेखा अधिकृतज्यू। अब साधारण चन्द्रगिरी नगरपालिकामा साधारण करारको कर्मचारीदेखि लिएर माथिल्लो लेभलको प्रमुख प्रशासकीय अधिकृतसम्मको उहाँहरू यस कार्यालयमा आएपछिबाट र अहिलेसम्मको अवस्थामा उहाँको आर्थिक अवस्था कतिको फड्को मारेको छ भन्ने कुरा पनि हामीलाई विवरण चाहिन्छ। यो कुरा अख्तियार दुरुपयोग अनुसन्धानबाट र विभिन्न व्यक्तिहरूबाट त्यो सहयोगको अपेक्षा धेरै गरेको छु मैले।
अब इन्जिनियर रविन्द्र रिजाललाई खोजौँ है त। मेरो काम चाहिँ खोज्ने मात्रै भएको छ है। कुर्सी खाइन्छ, कुर्सी खाइन्छ, ल हेर्नुहोस्। के आउ भएन अनुपमा हो, 7 बजी हिँड्नु भएको हो, ठिक छ ल, त्यो हुन्छ नि, ठिक छ। के
यहाँ हाम्रो सर पनि अनुगमनमा, उहाँ पनि अनुगमनमा, अनि उपमेयर पनि अनुगमनमा बिहान 7 बजीदेखि।
ए बिहान 7 बजीदेखि कुन ठाउँमा
कुन ठाउँ त धेरै छ, लिस्ट ठुलो छ।
हेरौँ है त ल। यो मागेँ एउटा मैले यो उनीहरूको झोलामा ल ठिक छ।
यो लिस्ट उहाँ झोलामै हुन्छ सर, मसँग। लिस्ट हुन्छ 18वटा 20वटा योजना बोकेर जानुभएको छ, पक्का हो एकदम।
ए पक्का हो है, ल ठिक छ।
म हिजो साँझ म गएको, अहिले उहाँहरू जानुभएको छ।
ओके, उहाँहरूलाई नि एकचोटि काम गर्ने मान्छेलाई नि देखाइदिनुपर्छ। उहाँहरू चाहिँ नि अब चाँडै आइपुग्नु भएको छ। सुरुवाती दिनदेखिबाट प्रत्येक लाइभहरू चलाउँदाखेरि उहाँहरूको अनुहार देखाउन पाएको छु टाइममा आउने मध्येमा। तल्लो लेभलका कर्मचारीहरू पसिना बगाइ बगाइकन कतिजना त यहाँ साधन नभएको कर्मचारी हुन्छ, हिँड्दै आएको देखेको छु मैले गुरुद्वारा चोकदेखिबाट हिँड्दै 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 1 किलोमिटर 1.5 किलोमिटर यी वृद्ध बा पनि हिँड्दै आएका छन्। फेरि मैले मेरो नजिकको आफन्त पऱ्यो भनेर मैले तारिफ गरेर उहाँको तारिफ गरेको होइन, म आफन्त परे पनि गलत छैन, गलत भन्ने मान्छेमध्ये पर्छु। अब प्रमुख प्रशासकीय अधिकृतको कुरा छोडिदिनुहोस्। युवराज पौडेलजी, अब उहाँ अब युवराज नामै युवराज, अब उहाँ प्रिन्स हो होइन, अब उहाँको मनोमानी त चलिहाल्छ। आजको उहाँको झुट पनि पक्रिहाल्यो, ठिक छ, उहाँहरूलाई धन्यवाद छ। ओके, यता पनि सबै ठिकै छ।
यता चाहिँ उहाँ चाहिँ चौरा भएर जानुभयो, अनि यहाँ म्याडम हुँदै हुनुहुन्छ, उहाँ हुँदै हुनुहुन्छ।
हवस्, ए हजुर हजुर, ओके, टाइममा आइदिनुहोस् है, नरिसाउनुहोस्।
एकदम टाइममा छौँ हामी, कुरै नमान्नु।
उपमेयरज्यूहरू फिल्ड भिजिटमा हुनुहुन्छ। यहाँ पनि अब चाँडै आउने कर्मचारीको पनि अनुहार देखाइदिनुपर्छ। जहिले जतिपल्ट आउँदाखेरि टाइममा आउने कर्मचारीहरूमध्ये उहाँ पर्नु भएको छ है। तपाईँहरू धन्यवाद छ, टाइममा आउनुहोस्। तपाईँको अफिसभित्रको कर्मचारी कुन टाइममा आउँदैन भने चाहे प्रमुख प्रशासकीय अधिकृत होस् चाहे जोशी होस् नि, अब कोही फिल्ड भिजिट भनेर घुम एकतिर भनेर गएर चन्द्रगिरी नगरपालिका बाहिर कालीमाटीतिर गएर चिया खाएर बसिया छ भेट्नुभयो भने मलाई खबर गर्नुहोस् है, ढुक्क भएर है, ढुक्क भएर खबर गर्नुहोस् होइन, जानकारी दिइहाल्नुहोस्। अनि कोही त्यो हिजो एउटा 20,000 खाने एउटा महान व्यक्ति हुनुहुन्थ्यो नि, उहाँ जस्ता व्यक्ति कोही आयो भने हामीलाई खबर दिनुहोस् है। उहाँहरू चाहिँ टाइममा आउनुभएको कर्मचारी है। कि अब तल अलिकति तल लागौँ हामी चन्द्रगिरी नगरपालिकाबाट यो प्रत्यक्ष प्रसारण जोडिरहेको छु है। अब पारिपट्टि नि एउटा बिल्डिङ छ पक्नु, त्यसलाई के के बिल्डिङ भन्छ म, यो हाम्रो के अरे नगरपालिकाको यो न्याय पक्षको समथिङ होइन, यो के सम्बन्धी हो, यो नगरपालिका अन्तर्गतकै हो नि यो त। ओके, अर्को पनि चन्द्रगिरी नगरपालिकाको अर्को पनि एउटा अफिस छ है, त्यहाँ छिरौँ है त। अहिले दौडी दौडिकन छिर्दैछु म होइन, छिटो छिटो जाउँ कि भन्ने विचार गरेको छु। नगरपालिकाको अर्को एउटा बिल्डिङ यता रहेको छ भने अर्को बिल्डिङ यहाँ रहेको छ कि, तर नगरपालिकाकै के अरे के भन्नु, नगरपालिका अन्तर्गतकै हामी छ। स्वास्थ्य शाखा रहेछ है, स्वास्थ्य शाखामा हामी छौँ है त। नमस्ते, भित्र आउन सक्छु? नमस्कार, टाइममा आउनुभएछ, खुसी लाग्यो। यहाँ को हुनुहुन्छ?
यहाँ त बिदामा।
बिदामा है, ठिक छ, टाइममा आउनु, आएन भने चाहिँ नि फोन हानिहाल्नु, नम्बर इजिली पाउनुहुन्छ, जसलाई बोलाउँदा नि हुन्छ। सबैजना हामी नर्मल नागरिकले नै हामीले गर्न सक्छौँ कि। प्रमुख प्रशासकीय अधिकृतको उत्तर त अन्तिममा उहाँ पक्रिनु त फिल्ड कति नम्बरको फिल्डमा हुन्छ मलाई चाहियो भन्दाखेरि अन्तिममा जाममा थिए अरे कि। ठिक छ, तपाईँहरू चाँडै आउनु भएको छ। अरू कहाँ कहाँ छ कोठाहरू के के? यो माथि कोठा के थाहा छैन है। कानुन शाखा, सहकारी शाखामा छौँ। नमस्ते, को हुनुहुन्छ यता आउनु भएको छ?
बिदामा बस्नु।
उहाँको पनि नाम? बिदामा बस्नुभएको कर्मचारीको नाम?
सीता नेपाली।
बिदामै हो है। त्यसो भने यतापट्टि
सहकारी हुन्छ।
हुनुहुन्छ है। सर नमस्ते, चाँडै आउनु भएको र धन्यवाद दिएको है। तपाईँ यहीँको है? तपाईँ पनि यहीँको है? त्यसो एकदम धन्यवाद, खुसी लाग्यो। टाइममा आइदिनुहोस्, 10 बजी आउनुहोस्, 5 बजी जानुहोस्, टाइममा बसिदिनुहोस्। त्योभन्दा अगाडि त्यो 7 बजीदेखि दुःख नगर्नुहोस्, घरमा टाइम दिनुहोस् है। योभन्दा माथि छतमा आएमा यो कृषि शाखा ल ठिक छ। एउटा यसो प्लेट सेटमा बोर्ड राख्नु पाए मजा आउँथ्यो है, सानो देखियो।
भनिराखेको छु म अर्को स्टाफ एउटा जागिरबाट अवकाश भयो, अवकाश हुनाले पेन्सन निस्क्यो, नियुक्ति हुन बाँकी, लोकसेवाबाट आउँदैछ।
तपाईँ हुनुहुन्छ है, अर्को कोही हुनुहुन्छ? नियुक्ति हुनु बाँकी अब। ए
यहाँ अब सामान्यबाट चाहिँ त्यहाँ अर्कै ठाउँमा खटिएका छन्, तिनी यहाँ अर्कै ठाउँमा काम गर्छन्, यहाँ खटिएका छन्।
ठिक छ, टाइममा आउनु है। ओके, अब बाहिर छ नि यो छ नि, यो अलिक मजा आएन कि यसो हेरेर कृषि शाखा मार्क लेख्नु भने नगरपालिका बजेटबाट 100 रुपियाँ जति पर्छ होला।
अब एक महिना,
भएन भने उत्तम कार्कीलाई फोन गर्नु, म ल्याएर हालिदिन्छु बोर्ड।
मैले एक महिनाभित्र गर्छु।
ओके, टाइममा आइदिनुहोस् है। लगभग सकिएको छ है त। चन्द्रगिरी नगरपालिकाको सबै ठाउँमा घुमियो है त। अब आजको यो प्रत्यक्ष प्रसारण सामाजिक सञ्जाल चलाउँदाखेरि कसलाई के परेको भन्ने कुरो, के पर्यो कस्तो पर्यो थाहा छैन, तर गर्न खोजेको सिस्टम बसाउन खोजेको काम सफल हुन्छ भन्ने। यो जुन चन्द्रगिरी नगरपालिकाको बिल्डिङ है, बिल्डिङ जहाँबाट अघि म प्रत्यक्ष प्रसारणमा आएको थिएँ। अब यो प्रत्यक्ष प्रसारण चलाइरहँदाखेरि कतिले रिस उठिरह होला मनमा है, रिसाउनु खास फरक पर्दैन।
लाइभ कास्ट हो के हो?
ओके, यो चाहिँ नि दर्शक यो मेरो नगरपालिका, हाम्रो नगरपालिका। ओके, राम्रो नगरपालिका बनाउनु खोजेको नगरपालिका है, सम्झिरहनुहोस् चन्द्रगिरी नगरपालिका है। ओके, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की तपाईँहरूसँग जोडिरहेको छु चन्द्रगिरी नगरपालिकाबाट। लामो केही अगाडि समयदेखि नै म जोडिरहेको छु। सिस्टम विरोधी हुँ म व्यक्ति विरोधी पटक्कै होइन है फेरि। अनि भिडियो मेरो खिच्यो, यसले मलाई बदनाम गर्न खोज्यो, म गलत थिएन भनेर माननीय ज्यूहरूले भनेर रिस राख्नुहुन्छ भने दुई थप्पड हान्न मन लागेको छ भने आएर मजाले हान्दा हुन्छ, मलाई खासै फरक पर्दैन। यो सिस्टम विरोधी कुरा गरिरहँदाखेरि प्रमुख प्रशासकीय अधिकृत युवराज पौडेललाई आज पनि 10:45 बजेसम्म अफिस नआएको अवस्थामा भेटियो। भेटिँदाखेरि जनताको सेवामा छु म भनेर भन्नुभयो। सरी माननीयज्यू, सम्माननीयज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नरिसाउनु होला। चित्त दुखेर तपाईँको पित्तै फुट्छ भने, मुटुमै चसक्क सियोले घोचे जस्तो हुन्छ भने, तपाईँको मुटुमै असर पर्छ भने उत्तम कार्की यसरी छड्के हान्दाखेरि तपाईँले नेपालमा मजाले कार्डियोलोजी सम्बन्धी धेरै अस्पतालहरू छन्, त्यहाँ गएर इसिजी गर्नु होला, मुटुको चेकअप गर्नु होला। म व्यक्ति विरोधी होइन, प्रविधि विरोधी हुँ। पटक पटक झुकाउने, आज फिल्डको रिपोर्ट ल्याउन त भनेर भन्दाखेरि देखाउन नसकेर अन्तिममा कबुल गर्नुभयो, म फिल्डमा थिएन, जाममा पऱ्यो भनेर भन्नुभयो। जनताका छोराछोरी धेरै जाममा परेका छन्, पढ्न गएका विद्यार्थीहरू अलपत्र परेका छन्, थानकोटदेखिबाट बनेपासम्म कर्मचारीहरू टाइममा पुगेका छन्। तर निस्वार्थ हिसाबले काम गर्नुहोस्, यो छलकपट चल्दैन अब, यो सिस्टम चल्दैन अब। चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्। अर्को कुरा प्रसङ्ग जोडौँ, त्यो जोड्दाखेरि भन्दाखेरि पनि लाज लाग्छ मलाई, सम्झेर नि हाँस उठ्छ, म यो नगरपालिकाको मान्छे भनेर, नगरपालिकाको व्यक्ति भनेर आत्मग्लानी हुन्छ। लेखा अधिकृत प्रकाश चन्द्र भट्टराई 20,000 नगदसहित हिजो पक्रिनु भएको तपाईँलाई प्रत्यक्ष प्रसारण मैले देखाइहालेँ। अब सिस्टमको कुरा गरौँ है त मजाले। अब चन्द्रगिरी नगरपालिकामा पिउनदेखि लिएर माथिल्लो लेभलका सबै व्यक्तिहरू नियुक्ति भएको दिनदेखिबाट आजसम्मको म्याद कति हो, ऊ आउनुभन्दा अगाडि उसको चल अचल सम्पत्ति कति थियो र अहिले उसको चल अचल सम्पत्ति कति छ भन्ने छानबिन हुनु पर्यो। सबैले सहयोग गर्नु होला। छानबिनको लागि सूचना हक अधिकारको एउटा हामीले पत्र बुझाउँ, आउनुहोस्, हामी मिल्नुपर्छ, हामी लाग्नुपर्छ भ्रष्टाचार विरोधी अभियानमा। किनकि धेरै कम्प्लेन आएको छ, अस्थायी पास गर्दा 1000 रे तोकै लाएर है, फेरि नो बार्गेनिङ छैन, चिया खुवाए एक कप चिया खुवाए पनि 980 रुपियाँ हुँदैन रे है अस्थायीमा, 20 रुपियाँको कप चिया पऱ्यो भनेर हजारै हो रे। फेरि सुन्नमा आएको कुरा खोइ थाहा छैन, कान मेरो सायद बिग्रेको छैन जस्तो लाग्छ, खबर दिने व्यक्तिहरू गलत छैन जस्तो लाग्छ, तर अगाडि आएर बोल्न सकेनन्। थाईको 2000 रे, घरको अलिकति डन्डी बाङ्गो भएर वाल बाङ्गो भयो भने यो 5000 10,000 भनेर चिया खर्च चल्छ अरे, त्यो पनि थाहा छैन प्राविधिकहरूको कुरा, त्यो पनि अब प्रमाणित हुन बाँकी छ। अनि त्यस्तै पछिबाट इन्जिनियरको कुरा गर्नु पर्दाखेरि यहाँ भित्रबाट आफ्नो मान्छेले त्यो नक्सा बनाएन भने बाहिरबाट ल्यायो भने मिलेन, पटक्कै मिलेन भनेर फाइल पनि फालिन्छ अरे। कति त घरको रिस ल्याएर पोख्छन् रे यहाँ त सेवाग्राही आउँदाखेरि। ओके, अब त्यो सिस्टम हुँदैन, अब चल्दैन त्यो सिस्टम र उत्तम कार्कीले त्यो सिस्टम चल्न दिँदैन। 3 चोटिको छड्के, 4 चोटिको छड्केपछिबाट चन्द्रगिरी नगरपालिकामा ढिला आएको कर्मचारीको बारेमा पनि थाहा पाइयो, भ्रष्ट को रहेछ नि हिजोबाट थाहा पाइयो। अब हामीलाई छानबिन चाहिएको छ। एक एक रुपियाँ जनताले तिरेका करहरू सही ठाउँमा पुगुन् भन्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट चन्द्रगिरी नगरपालिकाबाट यो अभियान चालेको छु। वडा वडामा गर्नेछु, हरेक वडाका स्वास्थ्य चौकीमा गर्नेछु, हरेक वडाका वन कार्यालयमा गर्नेछु, कसैलाई छोड्दिनँ। खबरदार रहनुहोस्। तपाईँको हरेक अफिसमा आउँदैछु, समयमा आएर बस्नुहोस्। 10 देखि 5 बजे काम गर्नुहोस्, 10 बजीभन्दा अगाडिपट्टि परिवार र छोराछोरीलाई टाइम दिनुहोस्। हामीलाई चाहिँदैन सर, हामीलाई त्यो टाइम पटक्कै चाहिँदैन, हामीलाई तपाईँको त्यो धेरै सेवा पनि चाहिँदैन, तर झुक्काउने काम गर्नुहुन्छ भने खबरदार रहनुहोला। सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्कीलाई बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्। हरेक जिल्लाबाट, 77 जिल्लाबाट, विश्वभरिबाट मलाई हेर्नुभएका सम्पूर्ण मेरा आत्मीय, मलाई धेरै माया गर्ने, मलाई समर्थन गर्ने सबैलाई धन्यवाद दिई नदिकन म बस्न सक्दिनँ। भ्रष्टाचार विरुद्धको यो अभियानमा आउनुहोस्, साथ दिनुहोस्, खबरदार रहनुहोस्, एक रुपियाँ पनि कसैलाई नखुवाउनुहोस्, खान पनि नदिनुहोस्, किनकि हामी नष्ट हुनुपर्छ तर नष्ट हुनुपर्छ तर भ्रष्ट हुन नपरोस्। र यो उत्तम कार्की टिकाउ हुन्छ तर बिकाउ हुँदैन। सामाजिक सञ्जाल फेसबुक लाइभ अहिलेको लागि बन्द गर्न गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।